पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ल है पातले गाउँका गाउँले हो, आज दिनको 12 बजे माथि मन्दिर छेउको पिप्ला चौतारामा सबैजना गाउँलेहरू जम्मा हुनु रे, सबै गाउँले बिच छलफल गर्ने रे, मिटिङ बस्ने रे भनेर यो खबर सुनाइदिनु भनेर मलाई भन्या हुनाले मैले सबैलाई सुनाइदिएको हुँ। सुनेन भन्न पाउने छैन हो गाउँले हो।
होइन है झम्के काका, तपाईँ यत्रो वरिष्ठ सञ्चारकर्मी भएर किन आफै चिच्याउँदै हिँड्नु भएको? यत्रो चिच्याउने कराउने काम त हामीलाई दिनु न।
हेर बाबु, अब वरिष्ठ सञ्चारकर्मी भनेर के हो? यो काम भनेको समाजसेवाको काम हो। समाजसेवामा पैसा आउँदैन। तिमीहरूलाई काम दिएपछि त पारिश्रमिक दिनु पर्यो नि, थाहा छ होइन? त्यही भएर आफै चिच्याउँदै हिँड्यो बाबु, पैसा हुँदैन, इज्जत एकदम हुन्छ के समाजसेवा काममा। अनि अर्को कुरा, मजाले कुर्सीमा बसेर समाचार लेख्ने, टिभीमा ठ्याक्क कुर्सीमा चाहिँ नि त्यो उपर खुट्टी लगाएर टाइसाई लगाएर टिभीमा समाचार भन्ने मात्र पत्रकार होइन। गाउँ गाउँमा खटेर फिल्डमा खटेर खोजमूलक समाचार सम्प्रेषण गर्ने पनि पत्रकार हुन्। हो, म त्यो क्याटेगोरीको मान्छे।
सम्पूर्ण पातले गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म खम्बेको नमस्कार।
नमस्कार।
आज मैले तपाईँहरूलाई यहाँ बोलाउनुको मुख्य कारण चाहिँ हाम्रो गाउँमा एउटा प्रोजेक्टले मिलेर सँगै काम गरौँ भन्नु खोज्दैछ र उहाँ चाहिँ प्रोजेक्टको सिओ हुनुहुन्छ।
नमस्कार।
नमस्कार। म चाहिँ धागो, धागो भन्नाले सिओलाई बाँधेर तपाईँहरूसम्म पुर्याउने काम गर्ने भएकोले मलाई धागो भनेको। र उहाँको प्रोजेक्टले हाम्रो गाउँमा एउटा स्किम लिएर आउनु भएको छ। उहाँले लिएर आउनु भएको स्किम मलाई चाहिँ साह्रै मन पर्यो र म तपाईँहरूलाई पनि भन्दैछु, उहाँको प्रोजेक्टले हामीहरूलाई एक घर बराबर 5-5वटा बिरुवा दिने कुरो भएको छ। हामीले त्यो बिरुवाहरू लगेर मलजल गरेर वृक्षारोपण गरौँ, जसले त्यो बिरुवा लगेर चाँडै हुर्काएर ठुलो बनाउने छ। तपाईँहरूमध्ये एकजनालाई 1 लाख रुपियाँ पुरस्कार दिनेछ।
1 लाख?
बुढी 1 लाख हो त नि त।
होइन, 1 लाख पुरस्कार साँच्चीकै दिने हो र भने?
अँ।
ए खम्या हो के 1 लाख दिने हो त?
ए तपाईँहरूलाई विश्वास लागेन? त्यसो भएदेखि प्रोजेक्टको सिओ यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ अरू कुरा।
हो हजुर, त्यो बिरुवा तपाईँहरूले लगेर रोपेर जसले सबभन्दा चाँडो चाहिँ ठुलो बनाउनुहुन्छ उहाँहरूमध्येलाई एकजनालाई हामी 1 लाख रुपियाँ प्रदान गर्छौँ।
ए भयो त भयो बाबु, अब कति भाषण गरेर हामीलाई भाषण होइन, त्यो ऊ दिनुहोस्, त्यो वृक्षारोपण गर्ने चिज चाहिँ हामी लिएर गएर चाहिँ रोपिहाल्छौँ।
हो हो, उहाँले ठिक कुरा गर्नुभयो।
यिनीहरू सबैभन्दा पहिला म रोपिहाल्छु।
हे तेरिका, नआत्तिनु न भने हामी तपाईँहरूलाई क्रमबद्ध रूपमा बाँड्छौँ।
ए बुढी, किन जानु पर्यो विदेशमा उडी उडी? यहीँ नेपालमा बसेर 1-1 लाख रुपियाँ कमाउने रे गुन्द्रुक साँधेर।
बुढो, त्यो पैसा हामीलाई नै पर्छ भनेको मैले तिमीको सपना एकदम राम्रो देखेको छु।
ओइ सुमित्रा, 1 लाख रे त। हो त नि, म त देउतालाई भाकल गरिहाल्छु। हे भगवान्, सबैभन्दा ठुलो बिरुवा मेरो बनाइदेऊ। म फर्स्ट भयो भने त एक जोडी परेवा हजुरको मन्दिरमा उडाउँछु।
त्यो मलजल गरेर 1 लाख रुपियाँ हामीले पार्नुपर्छ है।
ल अब हामी तपाईँहरूलाई बिरुवा दिन्छु, तपाईँहरू सबैजना लाइनमा बस्नुहोस्।
म पहिला बस्छु ल।
शान्ति शान्ति।
ए नानी, ए त्यहाँनिर म हुँदा हुँदै उता जाऊ।
लाइनमा लाइनमा
ल लाइन बस। हो
लाउरे बा कति मान्छे
होइन होइन पर्दैन, म यी बस्छु।
अगाडि नआउनु तपाईँ।
यी हुन्छ मलाई लाइनमै ठिकठाक।
ल
ल म अगाडि छु, मलाई बाँडो। ल
सियो साहब हस् ल दिउँ।
ए बुढी तँ घर जा, म यहाँ लाइनमा बसेर बिरुवा ल्याउँछु, घरमा गएर खन्दै गर, यो बिरुवालाई छिटो छिटो उम्राउनु पर्छ।
हुन्छ बुढा हुन्छ।
हे छायानाथ भाइ, म जसरी पनि 1 लाख रुपियाँ पाटिया। हे छायानाथ भाइ, म जसरी पनि 1 लाख रुपियाँ पाटिया।
ल एनी हौ 1 लाख कमाऊ।
1 लाख पाइयो भने त 10,000 को त ल्याङ्गै किनिन्छ।
ए लारुवा, हे तेरिका ल। देखिहाल्नु भयो नि हाम्रो गाउँको हालत। पैसा आउँछ भनेपछि हान थाप, नत्र त रुख रोप्नु त त्यस्तै हो।
कौतूहलता चाहिँ यो छ कि खम्बे बाबु, यो 1 लाख चाहिँ कसले लाला?
जसले स्याहार गर्यो उसले लान्छ।
ए बुढी, हे त मैले बिरुवा लिएर आएँ।
ल ल बुढा, मैले खाल्टा बनाइसकेँ, ल ल छिटो रोप्न।
ए हो, ल ल। ए बुढी, अरूको भन्दा छिटो छिटो यो बिरुवालाई ठुलो रुख बनाउनु पायो भने बुढाबुढीले 1 लाख रुपियाँ झम्म गर्न पाइन्छ नि, गुन्द्रुक साँधेर।
यो बिरुवालाई छिटो हुर्काएर गाउँका भन्दा सबैको भन्दा ठुलो बनाएर 1 लाख रुपियाँ र उम्कारा छोड्छु मैले।
रोपौँ हजुर पैसा कमाऊ, रुख रोपौँ हजुर पैसा कमाऊ, रुख रोपौँ हजुर पैसा कमाऊ।
त कहिले बढ्यो, कहिले ठुलो हुने हो, कहिले अब यसलाई हुर्काएर बढाएर सबै अरूको भन्दा ठुलो बनाएर पैसा पुरस्कार थाप्नु परेको छ। ल हो, अब यसरी मात्रै कहाँ हुन्छ र, पानी पनि हाल्नु पर्छ यसलाई। ए हर्के, हर्के,
किन?
ए हर्के, किन बा? यता सुन, मैले एउटा यहाँ बिरुवा रोपिदिएको छु है। तैँले यो बिरुवालाई राम्रोसँग गोडमेल गरेर पानी हालेर छिटो छिटो हुर्काइस् भनेदेखि म तँलाई 20,000 रुपियाँ दिन्छु।
20,000 रुपियाँ कहाँ दिन्छ बुढा तिमीले?
ए डाका, तँलाई 20,000 रुपियाँ दिन मलाई कुन ठुलो कुरो भयो? मलाई 80,000 रुपियाँ फाइदा हुन्छ। यो बिरुवालाई भोलि पर्सि ठुलो बनाउन सक्यो र अरूको भन्दा एकदमै अग्लो मोटो घाटो बनाउन सक्यो भनेदेखि खम्बिया प्रोजेक्टले 1 लाख रुपियाँ पुरस्कार दिन्छ रे। मेरो आमै नि त 1 लाख रुपियाँ दिने रहेछ खम्बेले। ल बुढा, तिमी पिर नहर है, म त्यो बिरुवालाई मल जल पानी हालेर म सबैभन्दा ठुलो चाँडै बनाइदिन्छु। ल ल म बनाइदिन्छु। ल बास, जन्मेदेखि आज एउटा सत्य कुरो बोलो है यसले। ल त्यसै गर त्यसै। अब म यो बिरुवाहरू उता रोप्छु।
बा 1 लाख रुपियाँ आउँछ भने त म यो बिरुवालाई बिहानदेखि बेलुकासम्म नमस्ते गरिरहेको छु बा।
नमस्ते गरेर मात्रै हुन्छ बासी भात? यसलाई गोडमेल गर्नुपर्छ, बेला बेलामा पानी हाल्नुपर्छ, त्यति सजिलो छ बिरुवा हुर्काउन।
बा तिमीले पिरै नगर न, यो बिरुवा छिट्टै छिट्टै हुर्किएर 1 लाख पाइन्छ भने त म त के तिमी भन्छौ भने भातै पकाएर पनि दिन्छु नि भाइ।
चुप लाग बासी भात, भात खाँदैन मात्रै हुन्छ यसलाई। बेला बेलामा गोडमेल गर्नुपर्छ, पानी हाल्नुपर्छ। किस्ने ए थुम्की, आजको दिनदेखि यो बिरुवाको हेरविचार गर्ने जिम्मा तिमीहरू दुईजनाको।
हजुर बा।
बेला बेलामा गोडमेल गर्नु, पानी हाल्नु, बुझिस्?
हुन्छ बा।
होइन, यो खम्मेले बिरुवा बाँडेपछि त सबै बिरुवा पछि लाग्यो त बा। यो बिरुवा हुर्काउनेलाई, बिरुवा ठुलो पार्नेलाई 1-1 लाख रुपियाँ दिन्छु भनेर यसले गफ चाहिँ दियो। अब लाख रुपियाँ पाइन्छ भनेर लोभले सबै बिरुवा पछि लागे। तर दिन्छ चाहिँ कहाँबाट यसले? योसित पैसा 1-1 लाख रुपियाँ कहाँबाट आउँछ यसलाई? ए त्यो खम्बेले कहाँबाट दिनु? प्रोजेक्टले दिने पो भन्थे त। अब प्रोजेक्ट भने त त्यही आइएनजिओ एनजिओ के के भन्छन्, त्यहाँबाट डलरको खेती खुवाइ खुवाइ हुने हो। 20-25% यसो गाउँमा छर्या जस्तो नि देखाउनु पऱ्यो, अरू त प्रोजेक्ट ल्याउनेले घिचिहाल्छन् नि। अब त्यहाँबाट 1 लाख रुपियाँ दिनु ठुलो कुरो नि भएन, त्यहीँबाट दिने होला। धन देखेपछि महादेवका तीन नेत्र भने जस्तै सबै मान्छे त्यो 1 लाखको पछि लागिरहेका छन्। फुलमा भमरा झुम्मिया जस्तो त्यही बिरुवामा झुम्मिया छन्। अब भएन, सर्लक्क गाउँ घुमेर गाउँको खबर त लिनु पऱ्यो, त्यसै बसेर हुन्छ। ठिक छ, जान्छु।
होइन, यो खम्मेले पनि गाउँमा के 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 योजना ल्याउँछ भने अब वृक्षारोपण गर्ने अरे, रुख ठुलो भएपछि 1 लाख रुपियाँ दिने अरे। दिन त दिने, त्यसको 1 लाख रुपियाँ कहिले पाउने हामीले? अब कति ठुलो रुख भएपछि पाउने हो? अब 20-30 वर्ष त अब कुरिरहनु पर्ने हो भनेदेखि त्यो 1 लाख रुपियाँ मैले देख्नै पाउँदिनँ, सुन्नै पाइँदिनँ। त्यतिखेर मेरो कतिवटा पिण्ड खाइसक्यो मैले। अब छोरछोरीलाई हुन त हुन्छ, खै के हो के हो, हुनै सकेन। अब जसको रुख ठुलो हुन्छ अब त्यसैले चाहिँ पैसा पाउँछ, पुरस्कार पाउँछ भनेर फ्याट्ट भन्यो, कस्तो हेक्कै भएन। अब बिरुवा जति टिप्यो फुत्त हिँडिहाल्यो। अब यो छानबिन कहिले हुने हो, पुरस्कार अब कहिले पाउने हो, सोध्नै बिर्सेछ, हेक्कै भएन। अब त खोइ बुढेसकाल लागेको छ, जे सम्झ्यो एकैछिनमा बिर्सिन थाल्यो, के हो यो।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
सम्धिज्यू नमस्कार।
नमस्ते।
सम्धिज्यूले बसाउने भन्नु भएन, म त बसेँ। अनि सम्धिज्यू बोट बिरुवा ल्याउनु भयो होइन, खै कहाँ रोप्नु भयो खै?
ऊ त्यहाँ रोप्ने, ऊ त्यहाँ पनि रोप्ने, ऊ त्यहाँ पनि रोप्ने, देख्नु भएन?
अनि सम्धिज्यू यो बोट बिरुवा रोप्नुभन्दा पहिला 3 महिना पहिला तपाईँले अर्को बिरुवा पनि रोप्नु भएको थियो अरे नि त। त्यो बिरुवा चाहिँ अहिले पुरा झाँगेर गाउँभरि एकदम गाउँभरिमै राम्रो भएर आएको छ अरे। कुरो के हो?
2-3 महिना अगाडि बिरुवा, के को बिरुवा रोपेँ तपाईँले? ए त्यही आँपको भन्न खोजेर तपाईँले? खासै राम्रो भएन, के झाँगिनु नि?
होइन के सम्धिज्यू, मैले आँपको बिरुवा कुरो गरेँ होइन, अर्कै बिरुवा।
के कटहरको? त्यो पनि खासै राम्रो भएन।
ए सम्धिज्यू, मैले आँप र कटहरको कुरा गरेँ होइन के?
अनि कुन बिरुवाको कुरा गर्नुभयो तपाईँले?
ऊ त्यहाँ पर चिया पसलतिर मायाप्रीतिको बिरुवा रोप्नु भएको थियो अरे। अहिले त्यो सप्रेर झाँगेर एकदम राम्रो भएर गाउँै छोप्न लागिसक्यो अरे। के हो?
चुप लाग्छ तपाईँ, कसले भन्यो तपाईँलाई नचाहिने कुरो?
हावा हजुर, हावा हावा सरारा पात फरारा। रिसाउनु पर्दैन सम्धिज्यू, म त यसो सल्लाह दिन आएको नि। सम्धिज्यूलाई असाध्यै फाप्छ।
फाप्छ रे?
अब बाटुली नि पहिला फापेकै हो, बाटुलीको नाउँ पनि बाबाट आउने, अहिले के अरे यो बासमती, बासमतीको नाउँ नि बाबाट आउने। यो बा भन्ने कुरो तपाईँलाई असाध्यै फाप्छ सम्धिज्यू। अगाडि बढे हुन्छ, प्रयास गर्ने म सम्धि छँदैछ नि।
बाङ्गा बाङ्गा कुरा नहोस् है सम्धिज्यू, तपाईँ खुर्का बात लाग्छ त। असार महिनाभरि कता मुन्टिनु भएको थियो र काना तेल जस्तो आनन्द भएको थियो, फेरि कचच गर्न फेरि मुन्टिनु भयो नि तपाईँ। के टल्ल पर बसिरहेको, जानुहोस् भने तपाईँ खुर्को जानुहोस् न।
अब सम्धिज्यूले बस भने पनि त बस्दिनँ नि। अरूका सम्धिले त यसो सम्धि आउँदाखेरि चिया खाने कि सम्धिज्यू भनेर सोध्छन्, तपाईँले सोध्नु भएन, जा मात्र भन्नुहुन्छ। आफूलाई कस्तो चिया खान मन लागिरहेको छ। ठिकै छ, अब सम्धिले चिया खाउँ नभने पनि बासमतीको पसल छ हो, त्यहीँ गएर खानु पर्ला नि त। बासमतीले पकाएको चिया त मिठो पो हुन्छ त होइन सम्धिज्यू? हस् सम्धिज्यू। अनि सम्धिज्यू, त्यो बासमतीका चिया खान बसेको बेला कसैले मलाई डिस्टर्ब गर्यो भने चाहिँ मलाई पटक्कै मन पर्दैन, बुझ्नुभयो? आज बासमतीसँग मेरो एकदमै गोप्य छ। हस् त है त बासमती।
बासमतीका चिया खान जान्छु भनेर हुन्थ्यो यो कुरौटे, यसले त कुरो बिहार छ त। फेरि बासमती सब गोप्य पनि छ भन्छ बा, के हो यो कुरो यसको? अब बासमतीलाई भएर यो कुरौटे हो, यसो कुरा विश्वास नगर, यो डाका हो भनेर भन्नु पर्यो। भन्नु त भन्ने, त्यहाँ जाने न्यु पनि चाहियो नि त। के न्यु लिएर जाने त? एउटा बिरुवा लिएर जानु पर्यो। बासमतीको चिया पसल अगाडिको त्यो मेरो खाली जग्गा झ्याप्प गरेर रोपिदिन्छु। अनि त्यसपछि अब त्यो बिरुवाको पनि रक्षा हुने, बासमतीको पनि रक्षा हुने, त्यसै गर्छु अब। ए बासमती, यहाँ त्यो झम्के भन्ने डाका आएको थियो है?
छैन त यहाँ आज।
ए भनेपछि त्यसले मलाई झुक्क्यायो होला त्यो डाका। त्यसको कुरा कहिले पनि विश्वास नगर, त्यो फटा डाका हो त्यो।
हस् लाउरेजी।
बासमती, म यो वृक्षारोपण यहाँ गरिदिन्छु है, एक कप चिया झट्टै बनाइहाल त ल है। ए बासमती,
हजुर।
मैले यहाँ एउटा रुख रोपिदिएको छु, त्यो चियाको त्यो थेक्रा थाक्रे हुन्छ नि, त्यो ल्याएर चाहिँ वरिपरि हालिदिनु, कहिलेकाहीँ पानी हालिदिनु, अनि यो बिस्तारै हलक हलक बढ्दै जान्छ है।
हस्, हजुरले भनेपछि भइहाल्छ नि। म त छिट्टी पो छु त।
म पनि कम्ताको छु। अब यहाँ ल्याएर रुख रोपेपछि अब यसको पनि रेखदेख हुने, अनि तिम्रो पनि रेखदेख हुने। बासमती, तिमीले यो नरम हातले बनाएको चिया साह्रै मिठो लाग्छ मलाई। तपाईँले के भएको होला?
लाउरेजी सुन्नुहोस् न, हजुर मेरो पसलमा चिया खान त आउनुहुन्छ, कहिले हजुरको छोरी मसँग झगडा गर्न आउने, कहिले त्यो बाटुले झगडा गर्न आउने, मलाई त्यस्तो मन पर्दैन।
मलाई पनि मन पर्दैन। त्यो बाटोले किन आउने? त्यो बाटोले हाम्रो को हो? अब कुरा आयो मेरो छोरी देउतीको, त्यो बालक छ कि त्यसलाई के पनि थाहा छैन। अब यस्तै डिस्टर्ब गर्ने भन्दा मेरो पाला मैले त्यसलाई एक दुई हप्ता लागेको छ नि मामा घर पठाइदिएको छु। तिमी डराउनु पर्दैन, टेन्सन लिनु पर्दैन के बासमती, टेन्सन लिनु पर्दैन, टेन्सन लिनु पर्दैन।
ठुलो भयो है भगवान्, ठुलो भयो, एक एक लाख रुपियाँ कुरो पो छ त। अब अर्को पनि पानी हाल्नु पर्यो नि त बुढी। ल
किस्ने हेर्न कति ठुलो हुँदैछ भाइ, अब हामीले 1 लाख रुपियाँ पाउँछौँ जस्तो छ।
हजुर
ओइ बासी भात, पानी मात्रै हालेर हुन्छ? अरूको बिरुवा उहाँ कत्रो कत्रो भइसक्यो, तिमीहरूले मल जललै गरेनौ कि क्या हो? यसलाई जल मात्रै दिएर हुँदैन, गोडमेल पनि गर्नुपर्छ।
कस्तो कुरा गर्छन् भाइ बाउ त, बढी त राखेको छ नि, तिम्रो आँखाले त देख्दैन कि क्या हो?
खै थुम्कीले बडो बडो भन्छ, मलाई त बढे जस्तो नि लाग्दैन बा। यो वात्तै बढाउने एउटा के उपाय छैन?
लाग बासी भात, तैँले वात्ता बढाउने भन्दैमा बढ्छ यो? यसको आफ्नै रफ्तार हुन्छ, समयमा यो आफै बढ्छ। अनि एउटा कुरा, यो बुटोलाई मात्रै ध्यान दिएर हुन्छ, अरू चारवटा बुटो कसले हेर्छ? ए बासी भात।
ल पानी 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 पानी, ल पानी खाऊ बुढा, पानी खाऊ। तिमी अलिक छिटो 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 हुर्काए, तिमी हुर्केपछि मलाई खन खन आउँछ 20,000 रुपियाँ। त्यो बेला म चिया पाउरोटी र नरिवल कसरी खान्छु म 20,000 पाएपछि। बुढा चाँडै बडा है, म तिमीलाई पानी हालिरहन्छु म। ल ल ल ल बुढा ल ल, नमस्ते गरी तिमी छिटो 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 ठुल्ठुलो हुँदै अब है। ल ल भगवान् चाँडैबाट ल, तिमीलाई नमस्ते छ मेरो। ल ढोगी ढोगी ल ल ल। ए बुढा, यो बिरुवा सरो कि सरेन है, बढो कि बढेन भनेर के थाहा पाउने भाइ? त्यो बिरुवाको मुनि जरा उम्रिन्छ क्या, जरा। त्यो जराले चिराप्प माटो समाटो भनेदेखि चाहिँ सर्या हुन्छ। त्यो सर्या रहेछ भने चाहिँ आजभन्दा भोलि बढ्ने, भोलिभन्दा पर्सि बढ्ने क्रम भइरहन्छ कि, क्रमबद्ध तरिकाले अगाडि बढ्छ त्यो। अनि त्यहाँ पानी चाहिँ हाल्दै हाल्दै जानुपर्छ। अब केही गरी जराले माटो समातेको छैन भने त सर्दै सर्दैन नि, सरेको होइन भन्ने कुरो बुझ्नुपर्छ भाइ है। ल ल भयो भयो बुढा, धेरै नगरौ, मैले बुझिहालेँ नि बुढा। अब एकचोटि भनेपछि मैले सबै कुरो बुझिसकेँ मैले त। ल मैले बुझेँ, मैले थाहा पाएँ मैले। ल ल ल अब कुरो बुझ, त्यो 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 बिरुवालाई मात्रै होइन, भएका पाँचैवटा बिरुवालाई मजासँग पानी हाल्दै जाने हाल्दै जाने, अलि राम्रोसँग गर, हेरविचार गर। म अहिले गएँ। अब बुढाले कसरी सर्छ भन्दा अब जराले माटो च्याप्प समाचन भनिरहन्छन्, यो सर्यो कि सरेन होला त अब हेर पर अब। ल लौ सर्दै सेवा रहन्छ अब खोइ त माटोले समात्दै समातेर रहन्छ। थोको बुढा सर र सर चाँडै सर, 20,000 रुपियाँ कमाएर चिया पाउटी र नरिवल किन खानु म अब खानुपर्छ मैले अब। चाँडो सर है बुढा, चाँडो सर। ल पानी निस्केछ, म पानी हालिरहेको छु, चाँडै सर है।
बा हामीले यी बिरुवाहरूलाई यति धेरै नमस्ते गऱ्यौँ कि यस्तो राम्रो भयो बा, यतिको त गाउँमा कसैको नि भएन बा।
त्यही त, हाम्रै राम्रो भए जस्तो लाग्छ। यतिको मेहनत त कुनै बासी भातले पनि गरेको छैन ल गाउँमा, हामीले धेरै मेहनत गरेका छौँ।
हो त नि बा, तिमीलाई थाहै छैन। अघि भर्खर म हर्किया गाउँमा गएर तिनीहरूको बिरुवा कत्रो भयो भनेर हेरेको, तिनीहरूको बिरुवा त लाला यत्रो यत्रो थियो भाइ, हाम्रो भन्दा सानो थियो क्या बा।
ल ल स्याहार सुसार राम्ररी गर अझ।
त्यही त कति राम्रो।
विजय नमस्कार। खोइ बिरुवा कत्रो भयो तपाईँको?
नमस्ते।
ए देखिहाल्यौ नि कत्रो भयो।
आहा कति राम्रो भएछ है बिन दाइ बिरुवा त।
राम्रो पनि किन नहोस् भने, बिहानदेखि बेलुकासम्म तिन तिनजना यही बिरुवा स्याहार्नलाई खटिरहेछौँ, यसरी खटेपछि राम्रो हुँदैन त भने।
ल बिन दाइ बिरुवा सबैभन्दा तपाईँको राम्रो छ। म अन्त पनि निरीक्षण गर्नु जानु छ, अहिले म लागेँ है त। हस्
ल ल।
ए बासी भात हो,
हजुर
हाम्रो बिरुवा सबैभन्दा राम्रो, 1 लाख रुपियाँ सर्लक्कै हो हाम्रो। ए हाम्रो बिरुवा सबैभन्दा राम्रो, 1 लाख रुपियाँ सर्लक्कै हो हाम्रो। ए तङ्गी नगिन त
हिजोभन्दा अलिक ठुलो भयो जस्तो लाग्यो त। ल आज ल जराले माटो समातेछ होला हातमा। ल लौ, खै त जराले माटो समात्या? अरूका कत्रा कत्रा भइसक्यो, हाम्रो त यो जरा कस्तो रहेछ, यो त माटो समात्नुपर्छ नि। मान्छेले यहाँ 20,000 कमाएर मजासँग चिया पाउडी र नरिवल खानु भने कत्रो विचार छ आफूलाई। चिया पाउडी खाने हो, टन्न लाएर खान्छु म त, अब खाइरहन्छु त म चिया पाउरोटी र नरिवल। खम्बे बाउ लाएर एउटा बिरुवा यही नै हो लाएर।
होइन लाउरे बा, तपाईँ कहाँको बिरुवा त मैले जत्रो दियो त्यत्रै छ त। अरूको घरको बिरुवा त हुर्किसक्यो, तपाईँको बिरुवा त झन् ओइलाउँदै गएको छ।
त्यही त म पनि चार छक्क परेँ भएन यो बिरुवा देखेर, किन नहुर्किया यो? यसका लागि मैले रात दिन बिहान केही नभनिकन हेर कस्तो मजासँग घेरो ल्याएर घेराबन्दी गरेर गोडमेल गरेको छु, पानी हालेको छु मैले मात्रै हो र भाउ। अब यसलाई त हर्कीले पनि ज्यान दिँदैछ है, पानी हालेछ। जति गर्दा पनि यो ओइला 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 जस्तो लाग्यो मलाई चाहिँ शत्रु लाग्यो जस्तो लागेको छ है बाबु।
नातिन लाउरे बा, अझै समय छ यो बिरुवालाई हुर्काउनु बढाउनु। त्यो 1 लाख रुपियाँ पुरस्कार छ नि, तपाईँले लिनुपर्छ है त।
ल ल
म अन्त अन्त पनि निरीक्षणमा जानु छ, अहिले म गएँ त।
ल बाबु ल।
हस् लाउरे बा, हस्।
यो ओइलाउनु त ओइलायो, पक्कै शत्रु लाग्यो। कुन चाहिँ डाका लागेको छ त्यसलाई मैले चिनी भनेदेखि के गर्नुपर्छ मलाई थाहा छ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
हेर अर्के है, अब यो बिरुवा हामीले चाहिँ ठुलो बनाउनुलाई कति मिहिनेत गऱ्यो हेर त। मैले पनि रात बिहान भनेको छैन, तैँले पनि खट्या छस्, तर अरूको भन्दा हाम्रो बिरुवा चाहिँ किन त्यसै त्यसै ओइलाएर गएको छ, किन नबढेको कारण किन होला भन त? त्यही त भने नि बुढा, म पनि अचम्म लागेको छ भने अरू सबैको ठुल्ठुला भइसक्यो है, हाम्रो यो बिरुवा चाहिँ किन बढ्दैन भनेर म दिनको दुई फेर त्यहाँ जाने, अनि त्यो बिरुवालाई निकालेर हेर्ने है, अनि फेरि गाड्ने, अनि फेरि निकालेर हेर्ने गरेको है। अनि त्यो जराले त माटै समातेर रहन्छ नि बुढा, अचम्म। छिन अब पर त्यो बालक बिरुवालाई अब उखल्दै हेर्दै उखल्दै हेर्दै गरेपछि कसरी सर्छ? त्यही त म किन सरेन हाम्रो भनेर त म सोचिरहेको थिएँ म। बुढा, अनि तिमीले भने होइन त, जराले माटो च्याप्प समात्यो भने सर्छ, अनि सर्दैन भनेर मुन्टी होइन तिमीले। अनि त्यही भएर मैले दिनको दुईचोटि मैले निकाल्दै हेर्दै निकाल्दै हेर्दै गरेँ क्या बुढा। ए सत्यनाशी, अब त्यो जरोले चाहिँ अब माटो समाउने बेला त्यसलाई दिनको दुईचोटि उखालेपछि त्यसले कसरी समाओस्? भोलिदेखि तैँले छ नि पानी सानी केही हाल्नु पर्दैन, पानी हाल्दा परे जाओस्, तैँले त्यो बिरुवाले छोइस् भने चट्ट तिम्रो हातै काटिदिन्छु डाका। तिम्रो उहाँ किरा पर्नेलाई मेरो हात काट्छु भन्छौ। अबदेखि विद्या राष्ट्रमा तिम्रो त्यो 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 बिरुवा म छोइछु भने म मरिदिन्छु, म छुँदैछु, म विद्या छु न, म छुँदैछु न।
खुसी?
हजुर दाइ।
यसो बिरुवा हेर्दाखेरि त गाउँभरिमा सब्रेको बिरुवा भने तिम्रै होला।
अब हुँदैन त सप्रेको भने दाइ पनि। अब गाउँभरिमा सप्रेको ज्यानै हेर्नु न, हाम्रै त हो नि। खाया लाए जस्तो, आमा पनि डम्म, छोरी पनि डम्म।
हो, आमा छोरीको ज्यान जस्तै बिरुवा भएको छ। 1 लाख रुपियाँ त पक्कै पनि आफूहरूले नै जित्छ।
अब जित्न पऱ्यो नि त भने दाइ, यत्रो मेहनत गरेको छु, 1 लाख त मैले पाउनुपर्छ है।
ल ल, मिहिनेत गर्नु चाहिँ नछोड है त। अहिले म जान्छु है।
ए खुसी, गाउँघरमा हल्ला चलिरहेछ, तिम्रो बिरुवा त राम्रो सप्रे सरे के खुवाउने गरेछ?
भात, दाल भात तरकारी अचार गोलबेडाको टिमुर हालेर।
बिरुवा सपार्ने एउटा आइडिया छ।
के आइडिया हो? हामीलाई पनि सिकाइदेऊ न।
आइडिया पनि तँलाई सिकाउने अनि त्यो 1 लाख पनि तँलाई जिताउने होला होइन? त खुर्का गइहाल त, गइहाल, बस्नु आँखा लाग्छ मेरो बिरुवामा, गइहाल।
अब जति मिहिनेत गरे पनि गाउँभरिमा मेरै ठुलो हुनुपर्ने भनेर भन्छु म। खुसीको बिरुवा पो गाउँभरिको सबभन्दा फर्स्ट आउँदै आयो भने सुन्छु।
1 लाख रुपियाँ दाम च्याप्प पारौँला भने त खुसीले पो उछिट्याउले जस्तो छ। उसको बिरुवा पनि राम्रो छ अरे। 1 लाख रुपियाँ दाम घुम्ने भयो जस्तो छ। 1 लाख रुपियाँ दाम त घुम्न दिनै हुँदैन, केही न केही त गर्नै पर्छ।
मैले दिन रात नभनी मेहनत गरेर यस्तो हुर्काएको यो रुख, यस्तो कलकलाउँदो रुख कुन चाहिँले काटेर मरेछ, त्यसको हातमा स्याउ स्याउ किरा पर्न पर्ने।
नरो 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 छोड्दे।
हेर्नु झगडा बिर्सिनु दाइ, हेर्नु लाउरे बा, मान्छेले गरी खाएको त कहाँबाट देख्छ र? त्यो 1 लाख रुपियाँ इनाम त्यो खुसीले नै पाउने हो भनेर थाहा पाएर त्यसले आएर राति च्याट्ट रुख काट्नुहुन्छ यसरी।
यस्तो कलकलाउँदो रुख यस्तो राम्रो बनाएकी थिए यो खुसीले, खुल्ला प्रतिस्पर्धामा आउन डर आएर खुसीको रुख राति आएर छप्प काटेर मरेछ। जसले काटे हो त्यसको हात पनि ठनक्क भाँचियोस्, आजको दिन काट्न नपाओस् त्यो बासी भातेले।
हेर बेउनु भइगयो, अब हेर, अब यो रुख फर्केर आउँदैन। सम्हाल आफूलाई, सम्हाल, हेर सम्हाल त। नरो नरो नरो।
ए खुसी, मान्छेले काटेको होइन होला, मुसाले काटेको हुनसक्छ क्या, गुन्द्रुक साँधेर।
तेरो टाउको गुन्द्रुक साँधेर मेरो मात्रै बिरुवा मुसाले काट्छ, त्यो पनि 5-5वटा। धेरै नबोलाई।
अब मुसाले काट्यो भएदेखि एउटा पो काट्छ त, पापा चौडा चट यहाँ हेर, यहाँ हेर, के काटे मुसाले यसरी काट्छ?
यी मुसाले यसरी काट्छ, यसरी काट्छ।
यो हँस्या कच्याले काटे हुनुपर्छ। अहिले व्रत भएर गुन्द्रुक साँच्छु भन्छ, यसरी साँधिन्छ गुन्द्रुकको थाहा पाउला। डाका नरो नरो हेर नरो
नरो खुसी नरो, म प्रोजेक्टमा सरहरूसँग कुरा गरेर तिमीलाई अर्को 5वटा बिरुवा उपलब्ध गराउँछु। हेर तिम्रो कामको मूल्याङ्कन हुन्छ।
मैले कति दुःख गरेर खाइ नखाइ हुर्काएको यो काट्दैछ कुन चाहिँले। मलाई यति चित्त दुखाएन नि आज, यति चित्त त बाउ मर्दा दुखाएको थिएन मलाई।
नरो भने नरो नरो कहाँ नरो।
ए किस्ने, सुन्थौँ कि
हजुर बा।
हजुर।
त्यो बाटुलीको छोरी खुसी छैन, त्यसको बिरुवा एकदमै सप्रिया थियो, शत्रु लागेर कुन चाहिँ राति गएर छप छपी काट्दैछ हेर।
कस्तो पापी रहेछन् भाइ, त्यस्तो बिरुवा काट्नेको त हात खुट्टा ठनक्क भाँचिदिनु पर्ने भाइ।
हजुर बढ्ता बोल्छेस्, यता सुन, त्यसको पछि सप्रेको बिरुवा भने हाम्रो हो। अब हाम्रो पनि शत्रु लागेर राति आएर काटिदिनु सक्छ। अब गार्ड बस्नु पर्यो, बुझिस्? दिनभरि त गार्ड बस्ने, रात परेपछि त गार्ड बस्ने। म चाहिँ केही भइपरि आयो भने ट्याक्क स्ट्यान्ड बाई बसेको हुन्छु, केही पर्न साथै बा मन म खुकुरी बोकेर टुङ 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 आइपुगिहाल्छु।
हुन्छ बा, ल बा, अब थुम्कीले दिनभरि नमस्ते गर्ने, मैले रातभरि नमस्ते गर्छु बा।
ल ल बा, अब त जमाना पनि कस्तो आयो बा, बिरामीलाई हस्पिटलमा कुरुवा बसे जस्तो बोट बिरुवाको पनि कुरुवा बस्नुपर्ने रे।
भर्खरै फिल्डबाट खुद्रा संवाददाताले पठाएको समाचार अनुसार बाटुलीकी छोरी खुसीको बिरुवा एकदम मौलाइकन उसको हातमा रु 1 लाख रुपियाँ पर्ने सम्भावना बढेको देखेर केही अपरिचित आतङ्ककारीहरू रातको समयमा उक्त बिरुवामा गई साङ्घातिक आक्रमण गरी बिरुवालाई क्षत विक्षत बनाएको कुरा हाम्रा फिल्ड संवाददाताले बताए। र आजैबाट सम्पूर्ण गाउँलेहरूले आफ्नो बिरुवा जोगाउनको लागि बिरुवाको फेदमा रातभरि ड्युटी बस्ने कुरा हाम्रा संवाददाताले बताएका छन्। यस्तै यस्तै समाचारको लागि सुन्दै गर्नुहोला झम्के एफएम। नमस्कार।
होइन, हामी नेपालीहरूको स्वभाव के भएको यो, आफू पनि नगर्ने, अर्काले गरी खाएको पनि देखिन सक्ने, अनि देश कसरी उँभो लाग्छ? हेर, यस्तो राम्रो मुना बरा त्यो खुसीले कति बिराउन गरी, अब कसरी हुर्का कि अब आएर च्वाट्ट राति कुन चाहिँ डाकाले काटा त्यसको हातमा किरा परेछ। अब के गर्नु, अब कति रातसम्म कुर्नु पर्ने हो। अब आफ्नो अब त्यति फस्टाएको छैन बिरुवा, तैपनि अब सास छन्जेल आस भने जस्तो कुन चाहिँ आउँदो रहेछ ल म कहाँ? त्यो खुसीको जसरी काट्न कोही आयो भने बजिया डाकालाई मैले यो बन्दुकले अन्त त्यसको छातीमा मैले बन्दुक लगाउन सकिनँ भने म पनि रिटायर आएर होइन। के सम्झाएको छ तैँले? को आउँदो रहेछ हेर न हामी पनि।
कृष्ण, ए कृष्ण,
हजुर
यहाँ मुन्टी
हजुर बा,
ल यहाँ बस। अब मेरो पालो सिद्धियो। अब यो लौरो समात, यो बिरुवा कुरेर बस। यता सुन, यो बिरुवा होइन 1 लाख हो नि। 1 लाख रुपियाँ दामलाई राम्ररी कुरेर बस। म भित्र गएर सुत्छु। अब राति केही छिसिक्क मात्रै भयो भने बा मात्रै भयो भने म खुर्र दौडेर आउँछु, बुझिस्?
ल सुत्दिनँ बा, म यो 1 लाखलाई नमस्ते गरिरहेको छु।
फेरि सुत्लास् नि,
ल
राम्ररी गर।
को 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 का बिरालो डाका परेछ है, कस्तो सिलिङ्ग बनायो। है मरिजा काँड।
लारुबा नमस्कार।
ए भाग्यमानी,
आज चाहिँ यो बिरुवाहरू नापजात गरेर सबैको डिटेल बुझाएर कसले पुरस्कार पाउनेछ पुरस्कार पनि दिने हो।
आज पुरस्कार पनि बाँडिदिनु। अब यो पुरस्कार पाउने त ए लाउरे त हो नि, अरू कसले पाउँछ? तर यो नालायक छोरो त्यो बच्चा हर्केले अब सानो छँदाखेरि यसलाई उखल्दै हेर्दै फेरि गाड्दै पानी हाल्दै नगरिदिया भए त यो रुख कत्रो भइसक्थ्यो। बच्चाले खायो नि अलिकता तातो।
आज हाम्रो पुरस्कार वितरण कार्यक्रममा पाल्नु भएकोमा सबैलाई नमस्कार। हामीले तपाईँहरूलाई पापाचौडा बिरुवा दिएका थियौँ।
त्यो बिरुवा जसले राम्रोसँग हुर्कायो बढायो त्यसलाई 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा पनि गरेका थियौँ। र पुरस्कार बाँड्नुभन्दा अगाडि हामीले केही कुरा भन्छौँ। हजुरहरू सबैलाई थाहा भएको कुरा हो, हाम्रो पातले गाउँ भने भिरमा रहेको गाउँ हो र हाम्रो पातले गाउँ पहिरोको कारणले उच्च जोखिममा रहेको छ। र हामीले सुन्दै आएको कुरा, पहिरोको कारणले गर्दा कतिको घर बगायो, गाउँै बगायो, कैयौँको त ज्यानै गइसकेको छ। त्यस्तै दुर्घटना हाम्रो गाउँमा नघटोस् भनेर हामीले रुख रोप्ने अभियान चलाएका छौँ। तपाईँहरूलाई थाहा नै छ, ठुल्ठुला रुखहरू रोप्नाले पहिरोको जोखिम कम हुन्छ। त्यो मात्र नभइकन रुख रोप्नाले धेरै कुराहरू फाइदा हुन्छ। जस्तो अहिले बर्खायाममा कतै पानी बढी परेर बाढी आउने, कतै पानी नपरेर सुक्खा भएर धान रोप्नु नपाउने, यस्तै समस्याहरूको समाधानको लागि भए पनि हामीले रुख रोप्नै पर्छ। वायुमण्डलमा पनि अक्सिजनको मात्रा कम भएको कुरा वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। त्यसको लागि भए पनि हामीले रुख रोप्नु अत्यन्त जरुरी छ। वातावरणीय प्रदूषण पनि रुख रोप्नाले कम हुन्छ। ठुला ठुला रुख रोप्नाले काठ दाउराबाट पनि राम्रो आम्दानी हुन्छ। त्यसैले रुख रोप्नाले 1 लाख मात्रै होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा करोडौँ रुपियाँ कमाइरहेको हुन्छौँ। ल तपाईँहरू नै भन्नुहोस् त, पहिरोको जोखिममा रहेको हाम्रो गाउँ पहिरोले लग्यो भने पैसाले के गर्छ? त्यही भएर तपाईँहरूले 1-1 लाख रुपियाँ होइन करोडौँ रुपियाँ जितिसक्नु भएको छ। वास्तवमा भन्नुपर्दा तपाईँहरू सबैजना विजय हुनुभएको छ।
हेर खम्बे बाबु, माने तिमीलाई, माने।
हामीले क्षणिक आम्दानी हेऱ्यौँ, पछि हुने दुर्घटनाको त बारेमा त सोच्दै सोचेका रहेनछौँ। अब अहिले चाहिँ छर्लङ्ग भयौँ, हामीले 1 लाख होइन करोडौँ कमायौँ बाबु, करोडौँ।
पहिले यसरी सम्झाएको भए हामी बुझिहाल्थ्यौँ नि, किन 1 लाख रुपियाँ आउँछ भनेर झुक्काएको त।
त्यसो नभने भए तपाईँहरूले मिहिनेत गरेर रुखै रोप्नु हुने थिएन। त्यही भएर मैले आइडिया लगाएको। र एउटा कुरा तपाईँहरू याद गर्नुहोस्, उहाँ पनि प्रोजेक्टको मान्छे होइन, उहाँ मेरो मामाको छोरो दाइ हो।
हो, उहाँ मेरो भाइ हो। एउटा सहयोग गर्नु पर्यो दाइ भनेर भन्यो, त्यही भएर मैले सहयोग गरिदिएको।
हेर खम्बे बाबु, अब बरु अरू अरू पनि वृक्षारोपण के के गर्नुपर्छ यदि छ भनेदेखि ल्याउ न, हामी रोप्छौँ, ल्याउ छ।
ल आज तपाईँहरूलाई हामी फेरि 25-25 वटा बिरुवा बाँड्छौँ, त्यसलाई लगेर राम्रोसँग रोप्नु, फेरि पछि हामी अर्को मगाउँछौँ।
ए ल 25-25 वटा बाँड्ने रे, लाइन बस।
ल लाइन।
हर्के हलदार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।